गर्नुभएको हुन्छ।
केही भएको छैन दिदी, केही भएको छैन।
तपाईँको साथमा हामी छौँ, यत्रो जनता छ, यत्रो नागरिक छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा हामी छौँ। यत्रो मान्छे देख्नुहुन्न, तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। सडकमा छौँ, त्यो रुनु पर्दैन। मर्दैन, मर्दैन, केही हुँदैन। यहाँ राज्य छ, यहाँ हस्पिटल छ, सेवा सुविधा राज्यले दिने ठाउँमा दिन्छ, हुन्छ, त्यो टेन्सन लिनु पर्दैन तपाईँले।
भएको चाहिँ खास के हो? भएको खास के हो?
बैंकहरूले ऋण लिएको थियो,
हजुर।
भाषण पनि गरेको छ। त्यो ऋणले गरेर त्यस्तो टेन्सन भएर अनि डिप्रेसन भएको थियो त्यो बैंकको कारणले। यो बैंक कुन बैंक बनेको थियो अब?
यहाँ धेरै सबै यो
यो बैंकको डिप्रेसनले म यस्तो गरेको, बैंकवालाहरूले कति डिप्रेसन दियो मेरो बाबुलाई, सबै जग्गा पनि
नमरेसम्म सरकारले पनि बुझेन कि यत्रो
सरकारले सुनाइ गर्नुपर्छ, सरकारले हेरचेक गरेको छ, होइन, सरकारले हेरचेक गरेको छ, सबै नागरिक
गर्छु भनिरहेको छ, सरकारले किन सुनेको छैन?
गोली हानेर मारोस् क्या बरुभन्दा पीडितहरूलाई, सबै पीडितहरूलाई मारेर मार्दैछ बरुभन्दा गोली हान्नु, पीडितै नरहोस् नेपालमा।
यो राज्यको दायित्व, राज्यले निभाउने कुराहरू राज्यले निभाउनुपर्छ। हामीले सम्बन्धित निकायमा, सम्बन्धित
के हेरिराखेको छ त सरकारले? के हेरिराखेको छ त यत्रो समयसम्म?
केही हुँदैन, नआत्तिनुहोस् आमा, यो सबै पीडितहरू बुझ्नुभयो, केही हुँदैन,
वार्तामा गएको भोलि बोलाउँछ, बोलाउनको लागि कति दिन जाने? अब हामीले घर छोडेर, द्वार छोडेर हामी यहाँ बसेका छौँ। अनि अब आज अघि पनि त्यो भाषण गर्ने बेला रोएको थियो।
आमा नरुनुहोस्, राज्यलाई हामी पनि खबरदारी गर्छौँ। राज्यले चाहिँ सुनाइ गर्नुपर्छ, राज्यले यहाँको आम नागरिकको समस्यालाई बुझ्नुपर्छ। यी कुरालाई हामी पनि उठाउँछौँ, तपाईँहरू मात्रै होइन, यी कुरालाई हामी छौँ। हाम्रो तर्फबाट पहल गर्न सक्ने पहल हामी गर्छौँ।
दिदी, खासमा यहाँ भएको चाहिँ के हो?
होइन,
हजुरको के भएको?
धेरै पीडित छ सर।
के भएको?
मर्ने बाधा हुन्छ, के गर्ने? घर पनि जाइको मुख छैन, के गर्ने? मर्ने बाधा छ, घर पनि जाइको ठाउँ छैन, के गर्ने?
भोलि आउनु।